केटिभी समाचारका सहप्रायोजक Campus Hotel and Family Restaurant, Dambar Chowk, Kalimpong अनि हाम्रो पसल, जहाँ घरमा चाहिने सबै प्रकारका आवश्यक सामानहरू बजारभन्दा कम मूल्यमा पाइन्छ।
नमस्कार, केटिभी न्युजमा यहाँहरूलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
प्रमुख समाचारका सहप्रायोजक
Maa Bhawani Glass, Rishi Road near David Gas, Kalimpong, जहाँ तपाईँले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू।
मा इलेक्ट्रोनिक्स, मेन रोड, कालिम्पोङ, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। Caliber Optical, computerized digital eye testing centre, Kalimpong अनि Saurya's Telecom mobile sales and service, opposite Kanchan Cinema Hall, Kalimpong.
GTA कोषको सीबीआई जाँच हुनुपर्ने माग लिएर भाजपाले कालेबुङमा गर्यो पोस्टरिङ। जीटीएमा व्यापक भ्रष्टाचार भएको भन्दै यसको जाँच गरेर सार्वजनिक गर्नुपर्ने भाजपा जिल्ला अध्यक्ष कल्याण देवानको माग। केन्द्र सरकारको निजीकरण नीतिको कालेबुङ जिल्ला कङ्ग्रेसले जनायो विरोध। टोय ट्रेनको निजीकरणले दार्जिलिङको पर्यटन व्यवसायलाई ठूलो क्षति पुग्ने प्रवक्ता एसके सिन्हाको भनाई। विधायक निरज जिम्बामाथि फेरि वर्षीय अभागोली भारती समूह महासचिव एसपी शर्मा। जनप्रतिनिधिलाई प्रश्न गर्दा कुतोत भन्ने अधिकार विधायकलाई कसले दियो, एसपी शर्माको प्रश्न। गिडाब्लिङ बुधबारे उत्तर बङ्ग क्षेत्रीय ग्रामीण ब्याङ्कको भवन मालिक अनि ब्याङ्क पक्षमाझ विवाद। घर मालिक पक्षले ब्याङ्कमाथि प्रताडित गरिरहेको प्रबन्धक बीएन शेर्पाको भनाई। आफ्नो घरको अवस्था शोचनीय रहेकै कारण आफू चाँडै घर निर्माणमा लागेको घर मालिक पुष्कर शर्माको भनाई। अन्य विभिन्न स्थानहरू सरह यता कालेबुङमा विविध ठाउँमा गणेश पूजा भक्तिभावका साथ सम्पन्न। अनि जुब्ली उच्च माध्यमिक विद्यालय सञ्चालन समितिद्वारा सम्वर्धना कार्यक्रम सम्पन्न।
जीटीए कोषको सीबीआई जाँच हुनुपर्ने भारतीय जनता पार्टीले माग गरेको छ। यसै विषय आज कालेबुङमा पार्टीद्वारा पोस्टरिङ पनि भयो। पोस्टरिङपछि भाजपा जिल्ला अध्यक्ष कल्याण देवानले जीटीएमा व्यापक भ्रष्टाचार भएको भन्दै यसको जाँच गरेर सार्वजनिक गर्नुपर्ने माग गरेका छन्।
जीटीएमा जति विकासको कोष आयो त्यसको हिसाब किताब है भएको छैन र जनता यो कुरामा अनभिज्ञ छ। जनताले केही बोल्नु पाएन है र त्यस्ता गोजोमोमो दुई खेमाका नेतृवृन्दले जुन जति विकासहरू कार्यहरू गरे र त्यसमा जुन घोटालाको आज व्यापक जनगुनासो र एउटा के भने एउटा जनगुनासो साथसाथै विभिन्न नेतृवृन्दले जुन एउटा स्टेटमेन्टहरू दिइरहेको छ र त्यो दृष्टिकोणबाट आज हामी हेर्छौँ बङ्गाल सरकार मौन छ है। अनि यसरी व्यापक भ्रष्टाचारलाई यसरी मौन रहेर यसको प्रोत्साहन गरेको देख्दाखेरि जनता निराश छन्। अनि यसकारण हामी पनि भारतीय जनता पार्टी हामी जनताको हितमा बोल्ने हाम्रो परम कर्तव्य हो र यसकारण विकासको काम पनि सही ढङ्गमा भएको हुनुपर्छ र विकासमा यसै घोटाला हुन्छ, धाँधली हुन्छ भनेदेखि यसको सही जाँच हुनुपर्छ र यस जनताको गुनासो छ। यसकारण यो सरकारले अब जीटीएमा आएको जति पनि कोष छ है त्यसको कहाँ कहाँ धाँधली भएको छ, कहाँ कहाँ घोटाला भएको छ, त्यसको निष्पक्ष जाँच हुनुपर्छ। यसमा जो कसै पनि है पदमा बसेको अभिभार र जिम्मेवारी लिएर बसेको जो कसै पनि हुनसक्छ है। यसमा विशेष यही व्यक्ति हामी भन्दैनौँ, तर आजको परिप्रेक्ष्यमा हेर्दाखेरि रिसेन्टली जुन बोर्ड अफ एडमिनिस्ट्रेटर बसेको थियो त्यसमा चाहिँ धेरै नै धाँधली भएको जनगुनासो छ हाम्रो। यसकारण हाम्रो भनाइ हो यो अहिले वर्तमानमा भएको धाँधलीको जुन कारणले गर्दा जुन एउटा जनगुनासोले एउटा उग्रता ल्याउँदै आयो, त्यसलाई मध्यनजर गर्दा हामीले यो सीबीआईको जाँच मागेका हौँ। अनि सीबीआई जाँच जुनै पनि बोर्ड अफ एडमिनिस्ट्रेटर बसेको बेला या जीटीएको एउटा इलेक्टेड गभर्मेन्ट बसे, इलेक्टेड एउटा प्रतिनिधिहरू बसेको बेला धाँधली भएको छ भने पनि या बोर्ड अफ एडमिनिस्ट्रेटरको अधीनमा रहँदा धाँधली भएको छ भने पनि यो धाँधली सार्वजनिक हुनुपर्छ। अनि जुन पनि व्यक्ति जुनसुकै ओहदाको किन नहोस्, यदि पब्लिक फन्ड, यदि जनताको पैसामा भ्रष्टाचारमा लिप्त कोही यदि छ, उसलाई सार्वजनिक गरेको हुनुपर्छ।
काङ्ग्रेस कालेबुङ जिल्ला कमिटीले आज केन्द्र सरकारको विभिन्न निकायहरूको निजीकरण गर्ने नीतिको विरोध गरेको छ।
केन्द्र सरकारले विभिन्न विभाग र निकायलाई निजीकरण गर्ने विषयलाई जिल्ला कङ्ग्रेस कमिटीले घोर विरोध गरेको छ। आज जिल्ला कङ्ग्रेस कमिटी दलीय कार्यालयमा सम्पन्न पत्रकार सम्मेलनमा जिल्ला अध्यक्ष दिलीप प्रधानले एसके सिन्हालाई पार्टीको प्रवक्ता नियुक्त गरिएको बताएका छन्। यसै क्रममा उनले भाजपा सरकारले लिएको निर्णयको विरोध जनाएका छन्।
म आज एसके सिन्हाज्यू भर्खरै हाम्रो पीसीसीको अनुमतिले एपोइन्टेड एउटा प्रवक्ता, कङ्ग्रेसको, इन्डियन नेसनल कङ्ग्रेसको प्रवक्ताको रूपमा कालिम्पोङमा हामीले उहाँलाई एपोइन्टमेन्ट दिएका छौँ। रोजगारमा देखाएर, महँगाइमा विरोध गरेर, जनताको अगाडि झुटो वादाहरू, झुटो कसमहरू खाएर जनतालाई जुन प्रकारले लोभ्याउने काम गर्यो है, त्यसमा 15-20 वटा त यति डरलाग्दो डरलाग्दो कुरोहरू नरेन्द्र मोदी र बीजेपीले, भाजपा सरकारले जनताको अगाडि राख्यो, जुन चाहिँ त्यस्तो गरेर जनतालाई लोभ्याएर भोट जितेर गयो है। तर बीजेपीले अहिले वर्षमा 2 करोड रोजगार दिन्छु भनेको जग्गामा त वर्षमा 2 करोड जनतालाई रोजगार पाउँदै गर्दै गरेको जनतालाई नोकरीबाट हटाउने काम गर्यो, त्यो जनताले देखिरहेको कुरो छ।
अर्कोतिर नवनियुक्त प्रवक्ता एसके सिन्हाले दार्जिलिङको विश्व धरोहरको रूपमा रहेको टोय ट्रेनको निजीकरण गर्ने निर्णयले यहाँको पर्यटन व्यवसायसँगै सांस्कृतिक पहिचानलाई पनि ठूलो क्षति पुग्ने आशंका रहेको बताएका छन्।
ये जो हेरिटेज, जो दार्जिलिंग का जो टॉय ट्रेन है, इसको यूनेस्को के द्वारा हम लोगों को रिकॉग्नाइज किया गया था और ये 1889 में शुरू हुआ था। उसके बाद से इसके ऊपर बहुत सारे देश ने अपने देश में इसके ऊपर स्टैम्प इशू करके इस चीज़ का महत्व दिया था। लेकिन इतने बड़े धरोहर को भी कांग्रेस पार्टी ने अभी तक बचा के रखा था, लेकिन इस बार के भारत सरकार जो है देश में, वो इसको लीज पर देने या बेचने का प्रयत्न कर रहे हैं। इसी तरह से जैसे रेलवेज है, ट्रेन है, नेशनल हाईवेज है, टेलीकॉम है, गैस पाइपलाइंस है, वेयर हाउसेस है, the power sector है, all are languish, all are languish। अब इस तरह से जो हमारे धरोहर संपत्तियों को नरेंद्र मोदी जी और भारत सरकार बेच देंगे तो इससे क्या होगा कि हमारे देश में बेरोजगारी है वो और बढ़ेगी।
विधायक निरज जिम्बामाथि फेरि वर्षीय अभागोली भारतीय समूह महासचिव एसपी शर्मा। एसपी शर्माले आज एउटा भिडियो जारी गर्दै जनप्रतिनिधिलाई प्रश्न सोद्धा कुतत्व भन्ने अधिकार विधायक निरज जिम्बालाई कसले दियो, प्रमाणित गरेर देखाउनुहोस् भनी उनले प्रश्न तेर्साएका छन्।
आउँछ, त्रिपक्षीय वार्ता हुन्छ भन्नुभएको थियो, त्यो कहाँ पुग्यो? हामी त्यही सोध्दैछौँ। मैले नयाँ केही चिज थोपेको छुइनँ। तपाईँहरूले जनतालाई गरेको आश्वासनको जवाब माग्दैछु जनताको पक्षमा। अनि त्यो गर्नु यदि गोर्खाल्यान्ड विरोधी हो भने प्रत्येक पत्रकार, प्रत्येक बुद्धिजीवी, प्रत्येक समाजसेवी जसले प्रश्न सोध्दैछन् कि हाम्रो मुद्दा कहाँ पुग्यो भन्ने, त्यो प्रश्न सोध्ने सबै जाति विरोधी हो, सबै गोर्खाल्यान्ड विरोधी हो। यो कुन स्तरको लजिक हो तपाईँहरूको? प्रत्येक गोर्खाल्यान्ड प्रेमीहरूको छाती दुखेको हुनुपर्छ र प्रत्येक गोर्खाल्यान्ड प्रेमीहरूले हामीलाई जवाब दिएको हुनुपर्छ भन्ने जुन उक्साउने बयानहरू दिनुहुँदैछ, त्यो बयानहरूको उत्तरदायित्व कसले लिन्छ? भोलि जुन अप्रिय घटना कुनै भयो भने त्यसको उत्तरदायित्व कसले लिन्छ? जनतालाई किन भड्काउने प्रयास गरिँदैछ जनताको पक्षमा प्रश्न राख्दाखेरि? यो जनताले बुझ्नुपर्ने समय आएको छ। 4 मिनट 3 सेकेन्डमा उहाँले भन्नुभएको छ यस्तो कुतत्वहरूलाई रोक्नुपर्छ। जनताको पक्षमा जनप्रतिनिधिहरूलाई प्रश्न रोक्नु कुतत्व हुनु हो, अनि उनीहरूलाई रोक्नुपर्छ। प्रश्न यदि हामीले सोधेनौँ भने अरू कसले प्रश्न सोध्दैछ? तपाईँले देखाउनुहोस्। तपाईँहरूले प्रश्न सोधेको जनप्रतिनिधिलाई एउटै इन्सिडेन्स देखाउनुहोस्, एउटै उदाहरण राख्नुहोस्, जुन उदाहरणले चाहिँ म मान्न सकौँ कि तपाईँहरूले बीजेपीप्रति दबाउ बनाउनु हुँदैछ। म हेर्न चाहन्छु, जनताले हेर्न चाहन्छ, देखाउनुहोस्।
अनि यदि छैन भने अरू कसैले प्रश्न सोधेर मुद्दा अघि बढ्दैछ, अरू कसैले प्रश्न सोधेकै कारण त्रिपक्षीय वार्ताको भए पनि विज्ञप्ति भए पनि दिनुपर्ने अवस्था आइसकेको छ। अरू कसैको प्रश्न गर्दै यदि वार्ताको चिठी माग्दैछ भनेपछि त्यसलाई कुतत्व भन्ने अधिकार कसले दियो? तथ्य राख्न सक्नुहुन्छ विधायक महोदय? यदि बाउको छोरा हो भने, तपाईँले भनेको सेन्टेन्स म फेरि युज गर्दैछु, बाउकै छोरा हो भने हामीलाई कुतत्व भनेर प्रमाणित गर्नुहोस् अनि प्रश्न सोद्धाखेरि मुद्दा बिथोलिन्छ र मुद्दा रोकिन्छ भन्ने चिज तपाईँले प्रमाणित गरेर देखाउनुहोस्।
देशको एक्सक्लुडेड अनि पार्सियल्ली एक्सक्लुडेड एरियाहरूले न्याय पाइसकेको भन्दै तराई डुवर्स मिलाएर गोर्खाहरूको निम्ति पनि छुट्टै राज्य निर्माण गरेर न्याय दिनुपर्ने केन्द्र सरकार समक्ष माग गर्दै कालेबुङमा गोर्खाल्यान्ड राज्य निर्माण मोर्चाले पोस्टरिङ गरेको छ। गिटडब्लिङ बुधबारे उत्तर बङ्ग क्षेत्रीय ग्रामीण ब्याङ्कको भवन मालिक अनि ब्याङ्क पक्षमाझ विवाद सृजना भएको कुरा अघि आएको छ। ब्याङ्कका शाखा प्रबन्धक बीएन शेर्पाले आफ्नो गुनासो पत्रकारहरू अघि राख्दै 2026 सालसम्मको एग्रिमेन्ट हुँदाहुँदै पनि मकान मालिक पुष्कर शर्माले सुनियोजित ढङ्गमा प्रताडित गर्ने काम गरिरहेको आरोप लगाएका छन्। विवादको कारण रहेको छ स्वर्गीय भोलानाथ शर्माका दुई छोरा दाजु तिलक छेत्री अनि भाइ पुष्कर शर्माले उक्त घरको आधा आधा भाग बन्डा गरेका छन्। आफ्नो हिस्साको भागमा पुष्कर शर्माले नयाँ घर निर्माण गर्ने भएको कारण ब्याङ्क खोलिएको कोठाको केही भाग काटिने भएको छ। यसो हुँदा ब्याङ्कको सुरक्षालाई ध्यानमा राख्दै अहिले नै तोडिहाल्नु नमिल्ने ब्याङ्कको भनाइ छ। अर्कोतिर एग्रिमेन्टको मियाद पनि 2026 सम्म हुँदाहुँदै पनि ब्याङ्क अर्को ठाउँ सार्नलाई पहल चालिरहेको प्रबन्धक बीएन शेर्पाले बताउँदै नयाँ ठाउँमा ब्याङ्क नसारुन्जेलसम्मको निम्ति समय मागेको बताए। साथै उक्त कुरालाई पुष्कर शर्माले अनसुना गरेर घरको माथिको तलाबाट पानीहरू हालिदिने काम गरेको र पानी हालिदिँदा कम्प्युटर अनि कागजातहरू भिजेर धेरै समस्या भइरहेको गुनासो अघि राखेका छन्।
चाहिँ यो हाम्रो जुन चाहिँ हाउस ओनरसँग चाहिँ जुन चाहिँ एग्रिमेन्ट छ त्यो चाहिँ 2026सम्मको छ। त्यहाँदेखि उसको उहाँ खस्नु भएको बादमा चाहिँ अन्त त्यहाँदेखि उहाँको एउटा उनीहरूको घरको घरेलु एउटा एग्रिमेन्ट गरेको छ कि यो जुन चाहिँ ब्याङ्क घर छ त्यो चाहिँ दुईजना दाजुभाइकोमा चाहिँ एकदम 50-50 हो भनेर चाहिँ गरेको छ। अन्त त्यति बिचमा चाहिँ उनीहरूको बिचमा उनीहरूले यो प्रिमिसेसको सिफ्ट गर्नुको लागि पनि उनीहरूले एप्लिकेसन दिए। एकर्डिङ त्यो हामीले मभन्दा पहिलाको ब्रान्च म्यानेजरले गरेको रहेछ। त्यहाँदेखि पछि म आएर मेरो टेन्युरमा पनि हामीले म्यानेजमेन्टलाई गऱ्यो। त्यहाँदेखि मेरो टेन्युरमा चाहिँ म्यानेजमेन्टलाई थाहा भइसकेर चाहिँ उनीहरू म्यानेजमेन्ट भिजिट गरेर आएर पनि त्यहाँदेखि प्रिमिसेस राखेमाथि जग्गा पनि फिक्स गर्यो। फिक्स गरेर सबै रेडी भएको थियो। त्यहाँदेखि चाहिँ त्यो प्रोसेस अलिक ढिलो हुँदा चाहिँ जुन चाहिँ रिजनल म्यानेजर उहाँले त्यो प्रोसेस गर्नुभएको थियो, उहाँ रिटायर हुनुभयो। त्यसको बादमा अर्को आरएम आउनु हुँदा चाहिँ त्यो प्रोसेस त्यतिकै अड्क्यो। त्यहाँदेखि बिचमा त्यतिकै पेन्डिङ रह्यो। र अस्ति फेरि उनीहरू एकताल भर्बली मलाई उसको छोराले आएर त्यो यो रेन्ट हाम्रो अलिकति दाजुभाइकोमा पुरा डिस्प्युट हुँदैछ, उसले उसको पोर्सन माग्दैछ, अब के गर्नुपर्ने भनेर चाहिँ अब हामीले म्यानेजमेन्टलाई भनेको छ, उनीहरूले पनि गर्दैछ। त्यहाँदेखि म फेरि अस्ति नयाँ आएको आरएमसँग जाँदाखेरि चाहिँ मैले त्यो प्रब्लम बताएँ उनीहरूलाई, किन फेरि हामी एज अ यहीँकै कस्टमर हामी जो स्टाफहरू छ उनीहरू चाहिँ यहाँ सार्ने नै एकदम हामीलाई नै प्रब्लमै छ, त्यसै पनि यो अलिक रिस्की छ यता भन्यो। तर म्यानेजमेन्टले पनि प्रोसेस गर्दै थियो। त्यो हुँदा हुँदै अन्त अस्ति चाहिँ फर्स्ट के भयो भने चाहिँ उहाँ वेडनेसडे मेरो त्यो हाट डे हो, पुरा भिड थियो। उहाँहरू आउनु आएर चाहिँ रिगार्डिङ त्यही प्रिमिसेसको विषयमा कुरा गर्नु आउँछु भनेर चाहिँ कस्टमर भेट थियो। म अहिले गर्नु सक्दिनँ, म तपाईँ भरे भेट्छु भन्दा होइन, मेरो अलिकति मात्रै कुरा छ, तपाईँसँग बात मार्ने। होइन, मैले बुझिहालेँ तपाईँको त्यो, मैले जति फरवर्ड गरिदिने गरिसकिहालेको छु, मेरोबाट केही छैन। उनीहरूले चाहिँ उनीहरूको एक्सपेक्टेसन चाहिँ के रहेछ भने चाहिँ मैले नै गर्नु सक्छ या मैले कुनै प्रोसेसै गरिदिएको छैन भन्ने, त्यो चाहिँ अब उनीहरूको त्यो थिङ्किङले चाहिँ त्यस्तो हुँदाखेरि चाहिँ मैले त्यो चाहिँ होइन। त्यहाँदेखि अलिकति त्यो कुरा हुँदाखेरि चाहिँ के भयो भने चाहिँ त्यहाँदेखि मैले इभन अफिसमा आरओमा पनि इन्फर्म गरिनँ, आज यो सानो कुरो गाउँको मिलिहाल्छ भनेर। तर वेडनेसडे जुन चाहिँ हाट डेमा उनीहरूलाई चाहिँ यति अब अहिले सिचुएसनमा म नि त्यो पानी यसरी झार्दाखेरि चाहिँ अब चाहिँ भएन। त्यहाँदेखि चाहिँ त्यो म एकदम त्यो बसेर काम गर्नु सकेँ। त्यहाँदेखि त्यो वाट्सएपमा गरेर पोचक गिडाब्लुमा हालेँ मैले। एटलिस्ट त्यो मेरो के थियो भने चाहिँ
अहिले भाडा कति छ? 7000 कति
अहिले चाहिँ 1000 छ। तर उनीहरूको यो डिजिज भएकोदेखि चाहिँ उनीहरूले रिसेन्टली अस्ति भर्खर म आएर चाहिँ उनीहरूको एउटा सेटल गरिदिएँ। अब भाडा चाहिँ उनीहरूको एभ्री 5 इयर्स चाहिँ 15%को हिसाबले बढ्छ।
त्यसै कारणले अब उनीहरूको त्यो रेन्ट दिनु, रेन्ट चाहिँ जुन चाहिँ डिजिज एकाउन्टको अब छोराकोमा लिगली सार्नु छ, अब रेन्ट सार्नु मात्रै छ, मतलब चाहिँ अलरेडी उनीहरूको एकाउन्टमा हाम्रो अदर्स एकाउन्टमा राखेको छ, त्यहाँदेखि उसलाई ट्रान्सफर गर्नु मात्रै छ।
यो 26 सम्म अझै छ?
हजुर, 26 ब्याङ्कको चाहिँ छ। त्यहाँदेखि चाहिँ अर्को चाहिँ कुरो के भनेको भने चाहिँ अब यो दुवारे सरकारकोले गर्दाखेरि यो हेर्नुहोस्, यो मैले अस्ति तपाईँले सोध्नु सक्नुहुन्छ, म पर्सनली गएर 33 एकाउन्ट्स यो लिएर आएको, यो अस्ति अलरेडी सबमिटेड थियो, त्यो खोल्नुपर्ने, अन्त यो कामै गर्नु सकेको छैन। अन्त उनीहरू फेरि एसएचजी ग्रुप छ, अन्त अस्ति त्यो गर्दा चाहिँ लास्टमा मैले प्लसबाट चाहिँ मैले ग्रुपलाई पनि भनेँ, तिमीहरूले माथि एटलिस्ट बिडिओ म्याडमलाई भन्नु, यस्तो यस्तो कारणले गर्दा उनीहरूले पनि रिपोर्ट दिनुपर्छ भनेर।
तपाईँले ब्याङ्क यो समस्याहरू सबै हेड अफिसमा सुनाउनु भयो?
हेड अफिसमा चाहिँ सुनेन, आरओलाई चाहिँ अस्ति चाहिँ आरओलाई चाहिँ मैले विथ भिडियो जुन चाहिँ मैले पठाएको थिएँ, आरओलाई
अर्को जग्गा ब्याङ्क यसलाई सार्नु पर्ने विषयहरू तपाईँले पनि राख्नुभयो है। उता हाई लेभलबाट के आयो, रिएक्सन के आयो, के भन्छ उनीहरूले चाहिँ?
हजुर, हाई लेभलले चाहिँ अन्त उनीहरूले त्यही कारण उनीहरूले आयो, आएर प्रिमिसेस पनि हेरेको छ, माथि एउटा अलरेडी अन्डर कन्स्ट्रक्सन छ, त्यो भए पनि रेडी भयो।
कहाँनिर हेरेछ त्यो जग्गा?
यो माथि छ, यो अन्त बाटोमै छ अहिले तपाईँले हेर्नुभयो भने त्यो अन्डर छ। त्यो भाइ अस्ति पनि आएको थियो। अब त्योभन्दा पहिला चाहिँ हाम्रो जुन चाहिँ यो उनीहरूको अनुसारले मैले जुन चाहिँ पठाएको आरएम नै आउनु भएर सबै फिक्स भइसकेको। अन्त खालि त्यो भाइलाई गएर अब स्क्वायर फुट गरेर त्यहाँदेखि रेन्टको थियो, रेन्ट पनि अब नेगोसिएबलै थियो। अनि गर्दा चाहिँ के भयो भने चाहिँ त्यो प्रोसेस हुनु गर्नेको टाइममा चाहिँ उहाँ आरएमको चाहिँ फेरि टेन्योर पुगेर रिटायर हुनुभयो। त्यसको बादमा सेकेन्ड आरएम आउनु हुँदाखेरि चाहिँ उसलेबाट के प्रोसेस भएन। अन्त इन the mean time म पनि फेरि ट्रान्सफर गरेर गएँ, मलाई ट्रान्सफर गरेर गएँ। त्यहाँदेखि मेरो जग्गामा हाम्रो अर्को ब्रान्च म्यानेजर आउनु भएको थियो। अन्त उनीहरूलाई पनि त भोलि भनेको रहेछ। त्यति बेला उनीहरूलाई भनेछ, तिमीहरूको त लिज एग्रिमेन्ट त 2026सम्म छ भन्दाखेरि उनीहरूसँग अब त्यति गरेर उनीहरूले के गर्यो, अब फेरि म यहाँ आउँदाखेरि चाहिँ उनीहरूलाई चाहिँ अब अलिकति ल्याङ्ग्वेज पनि सजिलो अब भने, तर मलाई चाहिँ उनीहरूसँग चाहिँ के भनेको भने चाहिँ उनीहरूले चाहिँ यस्तो पाराले सोच्दैछ कि अब मैले चाहिँ उनीहरूको कामै गर्दैन भनेर। अब मेरो त यहाँ अलरेडी छ, उनीहरूले मलाई भन्नुभन्दा अगाडि पनि उनीहरूले जस्ट रेन्ट सार्नु मात्रै, मैले त यो मेरो जुन चाहिँ फरवर्डिङ लेटर मैले के लेखेको छु भने चाहिँ यो जुन चाहिँ अहिलेको इन्सिडेन्समा यो वुडन स्ट्रक्चर छ, पुरानो पनि एनी टाइम कोल्याप्स हुनसक्छ, फायर इन्सिडेन्स पनि सबै लस, म आफैले त्यो थपेर फरवर्डिङ गरेको मैले यहाँनिर छ, यो सबै अलरेडी फरवर्डिङ गरेको छ। त्योभन्दा अगाडिको मेरो ब्रान्च म्यानेजरले पहिलाकोले पनि गरेको छ। अन्त यहाँ चाहिँ र प्रोसेस पनि हुँदैछ, हाम्रो पनि म्यानेजरले गर्दैछ। तर इन the mean time यो दुईजना आरएम चेन्ज हुँदाखेरि चाहिँ, नयाँ आउँदाखेरि चाहिँ उनीहरूले फेरि अलिकति टाइम लाग्छ, उनीहरूको आफ्नै एउटा कतिवटा ह्यान्डिङ ओभर के टेकिङ ओभर हुन्छ। अन्त खालि अब चाहिँ हामीलाई तपाईँलाई चाहिँ रिक्वेस्ट यही छ कि अब उनीहरूको हामी ब्याङ्कप्रति रिस छ, ठिकै छ, तर पानी त्यो हालेर त हाम्रो चिज त ब्याङ्कको त सिस्टम गयो, केही छैन, तर डकुमेन्ट सब हाम्रो आफ्नो मान्छेको सर्भिस दिनु सकेको छैन, हेर्नुहोस्। अन्त राति बेलुकासम्म बसेर इन्ट्री गरेको हो। अन्त खालि हामीलाई त्यही भयो कि अब त्यो कस्तो भयो भने त्यो बिरालोको घाँटीमा घन्टी कतिले झुन्डाउने भन्ने सिचुएसन भयो हामीलाई चाहिँ। उनीहरूले जबसम्म हाम्रो यो यहाँबाट सिफ्ट हुँदैन तबसम्म चाहिँ यस्तो अरू नर्मल कुरो धुवाँ आउँछ, के हुन्छ, हामी कोअपरेट गरिरहेको छ, कहिले पनि केही भन्दैन। काठको वुडन स्ट्रक्चर उनीहरूको साइडमा आगो बाल्छ, होइन, अब धुवाँ त उनीहरूले रोक्नु सक्ने पनि होइन यहाँ काठको। हामीले कहिले उनीहरूलाई केही कम्प्लेन पनि गरेको छैन, खालि पानी झर्दाखेरि। मैले चाहिँ यो अझ किन म पनि लोकलै मान्छे हो, होइन, एउटा लोकलै मिल्यो भने चाहिँ अब यहाँ पनि आयो भने चाहिँ अब सिधा सिधै आरएमलाई इन्फर्म गर्ने हो, उनीहरूलाई नै गर्नु छँदैछ, त्यहाँ म्यानेजमेन्टले जे गर्छ अब उनीहरूले नै गर्छ।
अर्कोतिर घर मालिक पुष्कर शर्मासित यसबारे जान्न चाहँदा उनले आफूहरूमाथि पानी हाल्ने गलत आरोप लगाउने काम भएको बताए। शर्माले आफ्नो घरको चुने अवस्था रहेको हुँदा सोही पानी ब्याङ्कभित्र पनि चुने गरेको बताए। आफ्नो घरको अवस्था शोचनीय रहेकै कारण आफू चाँडै घर निर्माणमा लागेको पनि उनले बताए। उनले आफ्नो घरको अवस्थाबारे पनि प्रकाश पार्न लगाए। त्यसपछि पत्रकारसित कुराकानी गर्दै ब्याङ्क पक्षलाई 1 महिनाको समय दिएको र त्यसपछि आफू घर बनाउने कार्यमा लागि पर्ने बताएका छन्।
भन्न चाहनुहुन्छ? मेरो भन्ने कुरो त पानी चुन्छ माथिबाट, ब्याङ्कको मात्रै नभएर मेरो पनि आएर हेर्दा हुन्छ। मेरो पनि घरको सबै कम्प्युटरहरू, मेरो पनि मोबाइलहरू सबै क्षतिग्रस्त भइरहेको छ। प्लस मेरो घरको सामानहरू सबै सोफाहरू जम्मा मैले छोपिरहेको छु, मेरो सबै नष्ट भइरहेको छ। तपाईँले पनि हेर्नुहोस्। मेरो भन्ने कुरो त्यही हो, तपाईँहरूले देख्नुभयो, अरू केही पनि छैन। पानी चुहिरहेको छ घरमा।
त्यो पानी चुहेर चाहिँ तल तपाईँहरूले हालेको?
तल गएको हो त्यो पानी। हामीले किन पानी हाल्नु? प्लस अलिकति पूजासुजा गर्छ, अलिकति पानी त चुन्छ है। काठको घर हो, पक्काको घर होइन। होइन, त्यस्तो केही भएको छैन। उहाँहरूले आएर, घरको मालिक म हो, होइन, उहाँहरूले डाइरेक्ट उयो नगरेर मसित आएर मलाई भन्नु पर्थ्यो। म अहिले प्रेजेन्ट छु यहाँनिर, मलाई उहाँहरूले नभएर एकैचोटि माथि माथि उयो गर्नुभयो। ठिकै छ, हामीले त्यस्तो हामीले बचाइरहेको छु भने नि, मैले 20 वर्ष भयो हामीले दुःख गरेको, ब्याङ्कलाई हामी बचाइरहेको छौँ। किनभने यो ब्याङ्क त मेरै हो नि त, म पानी हाल्ने काम किन गर्नु? यत्रो वर्ष बसिरहेको छ, मलाई के लाभ छ मैले पानी हालेर?
तपाईँको एकाउन्ट पनि छ?
मेरो चलाउनु एकदम ठिक छ, तर मेरो भन्ने कुरो चाहिँ यति नै हो, मलाई चाहिँ अब छिटोभन्दा छिटो मलाई 50% मलाई ब्याङ्क पार्टिसनको लागि छोडिदिनुपर्छ। किनभने म त घर देख्नुभयो मेरो घरको अवस्था, जबसम्म म एकपट्टि घर त बनाउन सक्दिनँ, मेरो घर यो आधी हो, तलबाट म उठाएर ल्याउँछु। उनीहरूले एकदम छिटोभन्दा छिटो, बेसीमा बेसी भन्दाखेरि मलाई 1 महिनादेखि बेसी चाहिँ मलाई टाइम दिनु हुँदैन, 1 महिनादेखि म दिनु सक्दिनँ।
तपाईँ 1 महिनासम्म चाहिँ
दिन्छु म, 1 महिना चाहिँ उहाँहरूलाई चलाउनु दिन्छु।
एग्रिमेन्टको अनुसार 2026सम्म एग्रिमेन्ट गरेको रहेछ नि,
त्यो एग्रिमेन्ट त अब उहाँहरूले म्यानेजरले भन्नुभएको छ, एग्रिमेन्ट चाहिँ अब हामी चाह्यौँ भने अहिले पनि त्यो तोड्नु सक्छौँ। यदि यो ब्याङ्क हट्यो भने, आजको भोलि हट्यो भने एग्रिमेन्ट पनि हामी च्यातचुत बनाएर फ्याँकिदिन सक्छौँ। एग्रिमेन्टको केही त्यसको केही महत्त्व छैन, म माथि छ भाइ भनेर भन्नुभएको छ उहाँले।
भाडा पनि दिन्छु
भनेको छु मैले। म आधी त्यही त हो, जब आधी उहाँहरूले रिपेयरिङ भनेर उहाँले लेखिदिन्छु भन्नुभएको थियो नि त, फुकर्मी दाजुले, ब्याङ्कको म्यानेजरले भन्नुभएको थियो। जब उहाँले चाहिँ यो घर चाहिँ अब तिमीले आधी दिन्छौ भने मैले भने ठिक छ, म तपाईँले जस्तो म्याप दिनुहुन्छ म त्यस्तै घर बनाइदिन्छु, तर आधीमा तपाईँले चलाउनु सक्नु पऱ्यो भन्दा हुन्छ भाइ, त्यो मिल्छ भन्नुभएको थियो। अन्त उहाँहरूले चाहिँ अहिले अब जम्मै त हामी दिनु सक्दैनौँ, मेरो पनि अब दाजुले पनि क्लेम गर्छ, दाजुलाई पनि छोडिदिनु पऱ्यो आधी, होइन, म आधी यता ल्याउनु पऱ्यो। रेन्ट पछाडिको कुरो हेर्नुहोस्, रेन्ट उहाँहरूले बढाउँदा बढ्ने पनि होइन। अहिलेको जुन चाहिँ समस्या छ, यो घर आधी हुनुपर्छ, मेरो भनाइ त्यही हो। म त एकदम छोड्दिनँ मेरो आधी, म 1 महिनादेखि उहाँहरूलाई टाइम दिनु सक्दिनँ। 1 महिनादेखि उहाँहरूले त्यो यदि ब्याङ्क आधीमा चलाउनुहुन्छ भने चलाउनु सक्नुहुन्छ, यदि आधीमा चलाउनु सक्नु भएन भने चाहिँ म छुट्टी आउँछु, त्यसको बापत जे हुन्छ हुन्छ देखा जाएगा।
स्मरण गराइन्छ, 1989मा उक्त ठाउँ स्थापित यस ग्रामीण ब्याङ्कमा यसै समस्याको कारण हाल ग्राहकहरूले धेरै समस्या झेल्नु परिरहेको देखा परेको छ। आज भाद्र शुक्ल चौथी अर्थात् गणेश पूजा। अन्य विभिन्न स्थानहरू सरह यता कालेबुङको विभिन्न ठाउँमा गणेश पूजा धार्मिक भक्तिभावका साथ सम्पन्न गरिएको छ।
आज बिहानैदेखि भक्तजनहरूले विभिन्न मन्दिरहरूमा पूजा अर्चना गरेका छन्। यसै क्रममा यता लोअर बमबस्तीको श्री सिद्धिविनायक गणेश मन्दिर, ठाकुरबाडीको श्यामादेवी मन्दिर, हाटबजारको गणेश मन्दिर, इच्छेको इच्छानाथ मन्दिर लगायत विभिन्न मन्दिरहरूमा भक्तिभावका साथ पूजा अर्चना गरेर गणेश पूजा सम्पन्न गरिएको छ। वैदिक मन्त्रोच्चारणका साथ मन्दिरमा पूजा अर्चनाका साथ आरती, हवन, प्रसादी वितरण आदि सम्पन्न गरिएको थियो। विशेष गरेर आज सिद्धिविनायक गणेशजीको जन्म भएको शास्त्रीय मान्यता रहिआएको छ भने यसैलाई निरन्तरता दिँदै उनको पूजा अर्चना गरिने गरिएको हो।
जुब्ली उच्च माध्यमिक विद्यालय स्कुल सञ्चालन समितिको आयोजनामा आज स्कुलको प्रेक्षागृहमा सम्वर्धना कार्यक्रम सम्पन्न भयो।
स्कुल सञ्चालन समिति वर्तमान सभापति मनेन्द्र भुजेलको अध्यक्षतामा सम्पन्न कार्यक्रममा शिक्षक प्रभारी मणि भुजेल, वर्तमान सञ्चालन समिति उपसभापति पुनम खवास, सरकारी प्रतिनिधि लक्षणा गोले, भूतपूर्व सदस्य ओम प्रकाश शर्मा, सुनिल राई लगायत स्कुलका शिक्षकगण तथा अशिक्षण कर्मचारीहरूको उपस्थिति रहेको थियो। शिक्षिका भानुलता शर्माद्वारा सञ्चालित कार्यक्रममा शिक्षाविद तथा पिटी कलेजका भूतपूर्व प्राचार्य बीआर छेत्रीलाई स्कुललाई दीर्घकालीन सेवा दिए बापत स्कुलको पक्षबाट सम्वर्धना जनाइएको थियो। उनले स्कुलको विभिन्न विषयमा पुर्याएको सेवा र सञ्चालन समितिलाई दिएको योगदानको कदर गर्दै प्रशस्ति पत्र दोसल्ला सहित उपहार प्रदान गरिएको थियो। विशेष गरेर उनी हाल अस्वस्थ रहेकाले कार्यक्रममा उनी उपस्थित हुन सकेका थिएनन्। उनको पक्षमा वर्तमान सञ्चालन समिति अध्यक्ष मनेन्द्र भुजेललाई सबै उपहार र प्रशस्ति पत्र प्रदान गरिएको हो। यसै क्रममा हालै स्कुलको नयाँ सञ्चालन समिति गठन गरिएकाले आजको कार्यक्रममा पुरानो कमिटिका सदस्यहरूलाई विदाई स्वरूप सम्मान जनाइयो भने नयाँ सदस्यहरूलाई स्वागत जनाएको थियो। यसै क्रममा भूतपूर्व सदस्य लक्षणा गोलेले कार्यक्रमलाई सम्बोधन गर्दै स्कुलले धेरै उल्लेखनीय कार्य गरेको बताउँदै स्कुललाई जतिसक्दो सहयोग गर्ने बताएकी छन्। यसरी नै स्कुलका सहशिक्षिका मुन्नु गौतमलाई साहित्य क्षेत्रमा दिएको योगदानको निम्ति र शिक्षिका दीपमाला खड्कालाई साङ्गीतिक क्षेत्रमा दिएको योगदानको कदर गर्दै सम्मान जनाएको छ।
यसैबीच गत वर्ष सञ्चालन गरिएको नेसनल चाइल्ड साइन्स कङ्ग्रेसमा जिल्ला स्तरीय प्रतियोगितामा स्कुलका प्रथम स्थान ओगटेका अनुष्का छेत्री र कोहिना प्रधानलाई खदा लगाएर सम्मान जनाएको थियो। स्मरण रहोस्, जुब्ली स्कुलका ती बाल वैज्ञानिकहरूले राज्य स्तरीय प्रतियोगितामा सहभागिता जनाएका थिए। यता राष्ट्रिय स्तरको भर्चुअल प्रतियोगितामा पनि अनुष्का छेत्रीले 51औं स्थान ओगटेर कालेबुङको मात्र नभएर राज्यको नाम उच्च राख्न सफल बनेकोमा उनलाई पनि बधाई तथा शुभकामना व्यक्त गरिएको छ। यसरी नै कार्यक्रममा ती विद्यार्थीहरूलाई तकनिकी सहयोग पुर्याउने शिक्षक तुषार थापालाई स्कुलको पक्षबाट सम्मान जनाइएको थियो भने उनले आफ्नो अनुभव साझा गरेका थिए। यसैबीच यस वर्ष भाषा मान्यता दिवसमा निबन्ध प्रतियोगितामा तेस्रो स्थान हासिल गर्ने प्रेमिका छेत्रीलाई पनि सम्मान जनाएको थियो। कार्यक्रममा शिक्षक प्रभारी मणि भुजेलले शिक्षाविद बीआर छेत्रीको जीवनी र उनले दिएको योगदान विषय वक्तव्य राखेका थिए।
राष्ट्रभाषा प्रसारिणी समिति न्यू दिल्लीबाट उहाँले हिन्दीमा पनि पोस्ट ग्रेजुएटको एउटा क्र्यास प्रोग्राम पनि गर्नुभएको थिएछ र आरकेबिटी कलेज दार्जिलिङबाटको बिएड उहाँले आरकेबिटी दार्जिलिङबाट गर्नुभएको थिएछ 1968 अनि 69को ब्याचमा। अनि उहाँले आफ्नो पेसा, उहाँको नोकरीको बारेमा उहाँले बताउनु भएको थियो हामीलाई। यसरी 1965देखि 1974सम्म उहाँले पेदोङमा सेन्ट जर्ज हाई स्कुलमा एसिस्टेन्ट टिचरको पदमा उहाँले काम गर्नुभएको।
कार्यक्रममा गीत प्रस्तुत गरेर मनोरञ्जन प्रदान गरिएको थियो।
आउने दिनहरूको भावी रणनीतिको चर्चा परिचर्चा गर्न राजनैतिक सदस्यहरूसँग आज अजय एडवर्डले बातचित गरेका छन्। समर्थकहरू अनि उनलाई भेट्न आउने सङ्घ संस्थाहरूका प्रतिनिधिहरूसँग उनले कुराकानी गर्दै आउँदो दिनहरूमा मानवीय सेवा कार्यलाई साथै राजनीतिलाई पनि नयाँ रूपले सञ्चालन गर्ने उनले बताएका छन्। दार्जिलिङ भेग अनि वरिपरिका क्षेत्रहरूको केही दिनपछि भ्रमण सुरु गर्ने पनि उनले जनाएका छन्।
आउन आउन छेउमा। सो हाम्रो यो टिम चाहिँ हाम्रो अब बलियो हुनुपर्छ, कस्तो बलियो भन्दा सो प्लिज होइन, मैले अस्ति पनि भने, म फेरि एकताल भन्छु होइन, हामी अब पोलिटिक्समा छौँ होइन। अनि
सिङताम चियाबारी डिक्सेन टाँसी छोइलिङ गुम्बा कमिटीको आयोजनामा गुम्बामा जनचेतनामूलक कार्यक्रम सम्पन्न गरिएको छ।
सभापति निमा लामा, सचिव बहादुर छिरिङ, बहादुर घिसिङ साथै कमिटिका अन्य सदस्यहरूद्वारा सिन्तामवासीको निम्ति उक्त जनचेतनामूलक कार्यक्रमको पहल गरेका छन्। विशेष गरी यस अवधि दार्जिलिङ जिल्लाका जिल्ला कानुनी सेवा प्रतिष्ठान विभागका टोलीद्वारा जनचेतना विषयमाथि कुन प्रकारले गाउँका साधारण मानिसहरूलाई बुझाउनु पर्ने त्यसको निम्ति जिल्ला कानुनी सेवा अधिकार विभागद्वारा विभागका मूल सचिव सुजय कुमार सरकारले बताएका छन्। सर्वसाधारणको निम्ति न्याय सम्बन्धी जानकारी गराउन, निशुल्क न्याय दिलाउन जिल्ला अनि महकुमा स्तरमा कस्ता कस्ता व्यक्तिहरूले न्याय पाउनेछन्, यी सम्पूर्ण विषयहरूमाथि जिल्ला कानुनी सेवा अधिकार विभागका मूल सचिव सुजय कुमार सरकारले जनसाधारण मानिसहरूलाई स्पष्टताको साथ बताएका छन्।
अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि।
जिटिए कोषको सीबीआई जाँच हुनुपर्ने माग लिएर भाजपाले कालेबुङमा गर्यो पोस्टरिङ। जीटीएमा व्यापक भ्रष्टाचार भएको भन्दै यसको जाँच गरेर सार्वजनिक गर्नुपर्ने भाजपा जिल्ला अध्यक्ष कल्याण देवानको माग। केन्द्र सरकारको निजीकरण नीतिको कालेबुङ जिल्ला कङ्ग्रेसले जनायो विरोध। टोय ट्रेनको निजीकरणले दार्जिलिङको पर्यटन व्यवसायलाई ठूलो क्षति पुग्ने प्रवक्ता एसके सिन्हाको भनाई। विधायक निरज जिम्बामाथि फेरि वर्षीय अभागोली भारती समूह महासचिव एसपी शर्मा। जनप्रतिनिधिलाई प्रश्न गर्दा कुतोत्त भन्ने अधिकार विधायकलाई कसले दियो, एसपी शर्माको प्रश्न। गिडब्लिङ बुधबारे उत्तर बङ्ग क्षेत्रीय ग्रामीण ब्याङ्कको भवन मालिक अनि ब्याङ्क पक्षमाझ विवाद। घर मालिक पक्षले ब्याङ्कमाथि प्रताडित गरिरहेको प्रबन्धक बीएन शेर्पाको भनाई। आफ्नो घरको अवस्था शोचनीय रहेकै कारण आफू चाँडै घर निर्माणमा लागेको घर मालिक पुष्कर शर्माको भनाई।
अन्य विभिन्न स्थानहरू सरह यता कालेबुङमा विविध ठाउँमा गणेश पूजा भक्तिभावका साथ सम्पन्न। अनि जुब्ली उच्च माध्यमिक विद्यालय सञ्चालन समितिद्वारा सम्वर्धना कार्यक्रम सम्पन्न।
हवस् त दर्शकवृन्द, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार। अन्त्येष्टि कार्यको सूचना। कालेबुङ कृषक कल्याण सङ्गठनका अध्यक्ष विष्णु छेत्रीकी माता स्वर्गीय मनमाया छेत्रीको 80 वर्षको उमेरमा गत 2 सितम्बरको दिन निधन भएको थियो। उहाँको अन्त्येष्टि कार्य आगामी 14 सितम्बर 2021 को दिन निज वासस्थान छोटा भालुखोप लमिनी गाउँमा हुने तय भएको छ। तसर्थ उक्त दिन सम्पूर्ण आफन्तजन, इष्टमित्र, शुभचिन्तक एवं शवयात्रामा सामेल महानुभावलाई उपस्थित भई आत्माको शान्तिको निम्ति कामना गरिदिनु हुन विनम्र अनुरोध गरिन्छ। विनीत विष्णु छेत्री, छोरा, बुहारी, छोरी ज्वाइँ, नातिनी एवं सम्पूर्ण शोकाकुल परिवार।
कालेबुङ 8 माइल ऋषि रोड निवासी स्वर्गीय हेमकुमार थापाको गत 28 अगस्त 2021 को दिन निधन भएको थियो। उहाँको अन्त्येष्टि कार्य आगामी 13 सेप्टेम्बर 2021 को दिन hotel the birds view, 8 mile Rishi road, कालेबुङमा सम्पन्न हुने भएको छ। यसर्थ उनको शवयात्रामा सामेल हुनुहुने सम्पूर्ण आफन्तजन, इष्टमित्र एवं शुभचिन्तकहरूलाई उपस्थित भइदिन हुन अनुरोध गरिन्छ। विनीत सङ्गीता थापा पत्नी, आदर्श थापा, डोना तामाङ थापा छोरा बुहारी, भावना थापा सुब्बा, सञ्जय सुब्बा छोरी ज्वाइँ, देवास थापा, शैलश्री सुब्बा नाता नातिनी एवं सम्पूर्ण शोकाकुल परिवार। सम्पर्क नम्बर 9933091815 अनि 9064541767। अन्त्येष्टि कार्यको सूचना। कालेबुङ निवासी स्वर्गीय सुभाष घतानीको गत 15 अगस्त 2021 आइतबारको दिन 39 वर्षको उमेरमा निधन भएको थियो। उहाँको अन्त्येष्टि कार्य आगामी 11 सेप्टेम्बर 2021 शनिबारको दिन दुःख निवारक सम्मेलन भवन कालेबुङमा सम्पन्न हुने भएकोले सम्पूर्ण इष्टमित्र, आफन्तजन, शुभचिन्तक एवं शोकमा सामेल हुनुभएका महानुभावहरूलाई उपस्थित भइदिने नम्र निवेदन गरिन्छ। विनीत केवी घतानी पिता, गीतु घतानी बहिनी, सतीश घतानी अनि दीक्षा विश्वकर्मा घतानी भाइ बुहारी एवं सम्पूर्ण शोकाकुल परिवार।
के तपाईँ आँखाको विभिन्न समस्याहरूको कारण विरक्त हुनुभएको छ? यदि हुनुहुन्छ भने अब चिन्ता नलिनुहोस्, कारण कलकत्ता मेडिकल कलेजका ख्यातिप्राप्त I surgeon doctor Saurabh Banerjee, MBBS DO आँखा सम्बन्धी समस्याहरूको निवारण गर्न अब कालेबुङमै हुनुहुन्छ, जसले तपाईँको आँखा सम्बन्धी समस्याको आधुनिक तकनिकीद्वारा जाँच गर्नेछन्, जस्तै eye clinic lab, computerized eye testing, slit ल्याम्पद्वारा retina जाँच गर्नेछन्। साथै आवश्यक परेमा तुरन्तै चस्मा पनि प्रदान गर्नेछ। त्यसो भए डाक्टरलाई कहाँ भेट्ने त? कञ्चन सिनेमा हल अपोजिट, कलकत्ता अप्टिसियन्स, माथिल्लो तलामा। डाक्टर बस्ने समय प्रत्येक सोमबारदेखि आइतबार 10 बजेदेखि 4 बजेसम्म। यसका साथै यहाँ तपाईँले ब्रान्डेड फ्रेम्स, सनग्लास अनि लेन्सहरूको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर 9331925484, 9883658531 अनि 9064381659। डोडो the pet boutique. यहाँ तपाईँले पाल्तु पशुहरूको सम्पूर्ण पौष्टिक आहारहरू पाउन सक्नुहुनेछ, जस्तै कुकुरहरूको निम्ति पेडिग्री, ड्रुल्स, प्युरपेट, त्यसरी नै बिरालोको निम्ति चाहिने विस्केट, प्युरपेट लगायत कुकुर बिरालोको विभिन्न स्याम्पू, साबुन, कलर इत्यादि सामग्रीहरू यहाँ पाउन सक्नुहुनेछ।
आवश्यक परे होम डेलिभरीको पनि सुविधा यहाँ उपलब्ध छ। यसका साथै यहाँ विभिन्न प्रकारका ब्रस, काइँयो, पाल्तु माछा अनि चराको चारोहरू पनि पाउन सक्नुहुनेछ भने राम्रा प्रजातिको कुकुरको बच्चाहरू पनि यहाँबाट अर्डर गर्न सक्नुहुनेछ। आउनुहोस् Dodo the Pet Boutique, 10th Mile, opposite David Gas, Kalimpong. तपाईँले @DodoThePetलाई इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9339695686। CC Sports Gallery, यहाँ तपाईँले सबै प्रकारका खेलकुदको सामग्रीहरू पाउन सक्नुहुनेछ। यहाँ नामी कम्पनीहरूका football, volleyball boot, racket, sports shoe अनि सम्पूर्ण एथलेटिक्स किट्सहरू पाइन्छ। यसका साथै यहाँ तपाईँले विभिन्न प्रकारका जर्सी, ट्र्याक सुट अनि आकर्षक ट्रफीहरू पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् CC Sports Gallery, Main Road, Kalimpong. अधिक जानकारीको लागि सम्पर्क नम्बर 9851731557 अनि 9064489917।
सर, मिठाई खाइए सर। बिटिया ने 12वीं पास कर लिया।
अरे वाह, आगे की पढ़ाई का क्या सोचा?
अरे, कहाँ गुंजाइश है।
ना ना ना, जरूरत गुंजाइश की नहीं, समझदारी की है। अरे, आज ही बिटिया का एडमिशन DPMI में करवा दीजिए।
DPMI?
बैठिए। पिछले 20 सालों से पैरामेडिकल का नामी इंस्टीट्यूट है। DPMI के पास आउट्स की डिमांड आज सिर्फ देश में ही नहीं बल्कि विदेशों में भी है। और हाँ, ये सब तुम्हारे बजट में। DPMI, सम्मान के साथ सुनिश्चित रोजगार।
न्यू लाइफ मेडिकल स्टोर, जहाँ विभिन्न रोग विशेषज्ञ डाक्टरहरू रहनेछन्, जस्तै अर्थोपेडिक सर्जन डाक्टर MK Haldar दिउँसो 12 बजेदेखि 2 बजेसम्म, डाक्टर भास्कर पौल बिहान 8:30देखि 10 बजेसम्म अनि बेलुकी 4देखि 5 बजेसम्म। चाइल्ड स्पेसलिस्ट डाक्टर AK विश्वास अनि डाक्टर श्रीतमा चौधरी बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। गाइनोकोलोजिस्ट डाक्टर सञ्जय मजुमदार बिहान 9 बजेदेखि 5 बजेसम्म। फिजिसियन डाक्टर RO Karthak दिउँसो 12 बजेदेखि 2 बजेसम्म। डर्माटोलोजिस्ट डाक्टर अभिमन्यु गर्ग बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। जेनरल सर्जन डाक्टर इन्द्रजित पौल बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। ENT and head neck surgeon doctor Anurag Pradhan दिउँसो 12 बजेदेखि 2 बजेसम्म। Chest and TB general physician doctor Kaushik Paul बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। सबै डाक्टरहरू प्रत्येक सोमबारदेखि आइतबारसम्म रहनेछन् भने न्युरो सर्जन डाक्टर पराग कुमार अग्रवाल महिनामा एक आइतबार रहनेछन्। यहाँ सबै प्रकारको ब्लड, स्टुल, युरिनको जाँच गरिन्छ, त्यो पनि फ्री होम कलेक्सन साथै होम डेलिभरी औषधिको सुविधा पनि राखिएको छ। यसका साथै यहाँबाट रेन्टमा अक्सिजन सिलिन्डरहरू पनि पाउन सक्नुहुनेछ। सम्पर्क गर्नुहोस् New Life Medical Store, KD Pradhan Road, near District Hospital, opposite MRI and X-ray Center, Kalimpong. Contact number 9800333776 अनि 9733376088। चौहान फ्लावर सेन्टर, जहाँ विभिन्न थरीका फूल अनि सागसब्जीको बिउ बिरुवा, च्याउका बिउहरू, इन्डोर आउटडोर प्लान्ट्स, सबै साइजको flower pot, decoration item, bouquet, cut flower, organic मल, perlite, cocopeat, agroshade net, silpaulin, aquarium, garbage bag, car अनि स्कुटी बाइकहरूको कभर, रेनकोट, पाल्तु कुकुरको निम्ति पौष्टिक आहारहरू आदि पाउन सक्नुहुनेछ। खेतीपातीको निम्ति चाहिने आवश्यक सामग्रीहरूसँगै जानकारी अनि सुझाव चाहिएको छ भने आउनुहोस् चौहान फ्लावर सेन्टर, RC Mintri road, सिके चोक नजिक, कालेबुङ। सम्पर्क नम्बर 9735878113 अनि 9933573945।
के तपाईँले घरको निम्ति विभिन्न इलेक्ट्रोनिक्स सामानहरू यदि फाइनेन्सको सुविधा भए किन्ने मन बसाल्नु भएको छ? त्यसो भए आजै आउनुहोस् मा इलेक्ट्रोनिक्स, जहाँ तपाईँले बजाज अनि HDB फाइनेन्सको सुविधामा स्मार्टफोनहरू आइफोन, वानप्लस, रियलमी Redmi, MI, Vivo, Oppo, Samsung साथै एलजी अनि प्यानासोनिकका टिभी र एलइडी होम थिएटरहरू पनि पाउन सक्नुहुनेछ, त्यो पनि 0% इन्ट्रेस्टमा। आजै आउनुहोस् माँ इलेक्ट्रोनिक्स, मेन रोड, बिलो झोपा कम्प्लेक्स। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9932483352 अनि 03552256285।
विभिन्न प्रकारका औषधि साथै बिमारीहरूका निम्ति चाहिने आवश्यक सामानहरू पाइने पसल हो सचिन मेडिकल। यहाँ तपाईंले भेटनरी मेडिसिन, पतञ्जलि अनि अक्जियम प्रोडक्ट्स बाहेक नामी कम्पनीका कस्मेटिक प्रोडक्टहरू Biotique Skin Herbal, Sugar Color Cosmetics, Colour Essence Color Cosmetics सितै अरू प्रोडक्टहरू पनि पाउन सक्नुहुनेछ। यहाँ wheelchair, chair commode, walking sticks, baby and adult diapers, Hicks digital BP machine, thermometer आदि पनि पाइन्छ। यहाँ जेनरल फिजिसियन अनि orthopaedics doctor S Sitling, general physician and gastrologist doctor DK Banerjee अनि स्किन स्पेसलिस्ट डाक्टर देवराज भट्टाचार्य उपलब्ध रहनेछन्। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् सचिन medical, DS Gurung Road, near Axis Bank, Kalimpong. Contact number 9832434967 अनि 7501887268।
Eye Care Clinic, opposite David Gas, Kalimpong. आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल, MBBS, MS, OPTH तपाईँहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईँहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945, 8327203027। अब रोगहरूबाट मुक्त रहनुहोस्। संसार चिहाउने आँखा नै हो।
माँ भवानी ग्लास, ऋषि Road, near David Gas, opposite Krishna Marble, Kalimpong, जहाँ तपाईँले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। यसका साथै तपाईँले यहाँ पाउनुहुनेछ एल्युमिनियमका दैलो अनि खिड्की। होलसेलमा पाउनुहुनेछ एल्युमिनियम बार्स, आकर्षक फल्स सिलिङ, PVC, स्टिलको रेलिङ, खिड्कीको लागि ऐना, मोडल किचन, साथै मिस्त्री अनि होम फर्निसिङको निम्ति पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735। Anuj Hardware and Electricals, Kalimpong 10 Mile, Rishi Road, near Bank of Baroda. यहाँ तपाईँले पाउनुहुनेछ modular kitchen, steel railing, aluminium window, PVC false ceiling, electric सरसामग्रीहरू, खुबै आकर्षक बाथरुम फिटिङ, फर्निचर, साथै बिल्डिङ निर्माणको निम्ति सम्पूर्ण सामग्रीहरू, त्यो पनि सुलभ मूल्यमा। अनि यहाँ तपाईँले विभिन्न थरीका ऐनाहरू पनि पाउन सक्नुहुनेछ। यसका साथै तपाईँले फिटिङ अनि निर्माणको लागि मिस्त्रीको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8617642946 अनि 7586094910। आजै आउनुहोस्, चाहिएको सामग्रीहरू विश्वासको साथमा लिएर जानुहोस्।
Caliber Optical, opposite Doctor Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. तपाईँको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ computerized digital eye testing LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका I surgeon doctor Dhirendra Singh बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अघावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ। साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू, Vogue, Ray-Ban, Pulse, Guess, ID, Image आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै Essilor Crizal progressive lenses digital उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483।
Samsung, Vivo, Oppo, Nokia आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। First floor, Kanchan Cinema Hall, शहीद दल बहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, headphone, Bluetooth and normal charger, Bluetooth speakers, batteries, phone cover, temper glass, WiFi router सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईंहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697।
Advait Motors, 9th Mile, Kalimpong. Authorized dealer of Yamaha two wheelers. सबै रेन्जको यामाहा बाइक अनि स्कुटी यहाँ तपाईंहरूले पाउनुहुनेछ। यहाँ तपाईंहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामाहा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामाहा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाहाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।